بتعمل.
Hello guys, नमस्ते and welcome back to my new vlog. अनि आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म है बजार जाँदैछु, किनभने अब दसैँको खर्चहरू है अलिअलि घरतिर पठाइदिनु पर्ने हुन्छ मैले है। त्यही भएर चाहिँ आज बजार जानुपर्ने सानो काम छ। सो आज चाहिँ म एक्लै छु गाइज। कति अहिले 12-1 बज्यो है। अनि म बजार जाँदैछु। हल्का गर्मी गर्मी पनि छ बाहिर है। अनि साथीहरू पनि छैन आज, साथीहरू सबैजना घर गइसक्यो है। अनि सबैजना भन्दा नि एक दुईजना त छ, अब सबैजना आफ्नै काममा व्यस्त हुन्छ है। त्यही भएर आज चाहिँ खासै काम पनि छैन, त्यही सातो बाटोसम्म जाने है। अनि अलिअलि घरतिर खर्च सर्च पठाइदिनु पऱ्यो है। के गर्नु, आफू त घरतिर जानु पाइएन दसैँमा नि। अब घर जानु नि यहाँदेखि 3 दिन लाग्छ है, पुग्नै टाढो छ। सो गाइस त्यही भएर नगएको यसपालि चाहिँ घर। जे होस् हामी यतै जति हुन्छ जे हुन्छ यतै मेहनत गर्छौँ, काम गर्छौँ है। अनि हल्का यतै रमाइलो गर्छौँ, त्यही नै हाम्रो दसैँ हो होइन। त्यस्तै छ गाइज। अनि अहिले चाहिँ म ठ्याक्क जाँदैछु कालो पुलमा गाइज। बजार लागेको अङ्कल। सो गाइज आज चाहिँ एक्लै छु है, म सुई सुई जाँदैछु। यहाँपट्टितिर सरलाई भेटेर है नागरिकता लगेर जानुपर्ने छ, पैसा पठाउनुलाई नागरिकता चाहिन्छ नि त गाइज। त्यही भएर है अब एकछिनमा भेट्नुपर्छ गाइज। सो गाइज फाइनल्ली मैले घरतिर पैसा पनि पठाइदिइसकेँ है, आइएमई गरिदिइसकेँ। अनि अब चाहिँ म यहाँबाट जाँदैछु गाइज, म चाहिँ एक्लै छु है। सो यहाँबाट चाहिँ अब मैले निस्किनु पर्ने हुन्छ गाइज है। आज चाहिँ मैले पैसा पठाउनु सातो बाटोतिर जानुपर्छ जस्तो लागिरहेको थियो गाइज है, तर जानु परेन। सर हुनुहुन्थ्यो एकजना, सरले गर्दाखेरि छिटै भइगयो है। मैले यहीँबाट झ्यामझुम पठाइदिइहालेँ है। सो म चाहिँ आज चाहिँ एक्लै छु गाइज। भ्लग गर्नु पनि कस्तो अप्ठ्यारो लागिरहेछ है, मान्छेहरूले सबैले देखिरहेछ, तर मलाई बालै छैन, म त भ्लग गरिदिने हो, हिँडिदिने हो होइन। त्यही हो गाइज। अब जान्छु यहाँ परतिरबाट अलिकति चाहिँ साबुनहरू चाहिँ है, स्याम्पूहरू चाहिँ किनेर लग्नुपर्ने हुन्छ मैले चाहिँ है रुमतिर। अनि लगेर चाहिँ नुहाएर चाहिँ हामीले है दसैँमा चट्ट सफा भएर बस्नु पऱ्यो नि त है। काम छैन, नुहाउँदै बस्ने हो दिउँसोभरि है, फ्रेस भएर बस्नुपर्ने हुन्छ है। अहिले चाहिँ म जाँदैछु। जस यहाँदेखि रुम पनि नजिकै छ, त्यहीँ तलतिर हो, टाढो जानु परेन है। मेरो अलिअलि खर्च पनि बाँच्यो, जे होस् राम्रै भयो। तर म अहिले एक्लै लखर लखर हिँडिरहेको छु गाइज है। अब यहाँ परतिर एउटा दिदीको पसल छ, दिदीको पसलबाट चाहिँ मैले साबुनहरू किनेर लानुपर्ने हुन्छ है। एक्लै बोल्दै हिँडिरहेको छु है गाइज म अहिले लखर लखर है, तर मलाई बालै छैन है। सो गाइज म यहाँबाट पनि हिँडिसकेँ है। मैले यहाँनिर यहाँ तलतिर यो फोनको ग्लास सोध्नु गएको, आज पनि ल्याएको रहेन है। यहाँ म 4-5 चोटि भइसक्यो आएको है, वाक्क लागिसक्यो। अब चाहिँ मैले यहाँ दिदीको पसलबाट साबुन लगेर जानुपर्ने हुन्छ गाइज है। म दिदीको पसल आइपुगिसकेँ। दिदी कहाँ हुनुहुन्छ हाम्रो? ए दिदी त हुनुहुँदो रहेछ। ए नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ल। सो गाइज फाइनल्ली मैले दिदीको पसलमा सपिङ पनि गरिसकेँ। अब चाहिँ म यहाँबाट लागिदिनु पर्ने हुन्छ। ल दिदी गएको, बाई बाई गाइज भनिदिनु त दिदी। ल ल गएको दिदी, अर्कोचोटि आउँला। हजुर। ए है गाइज मैले यहाँबाट सानोतिनो सपिङ गरेर लागिसकेँ है। मेरो टाइम पनि भयो, मलाई 1 बजीसम्मको टाइम दिएको थियो है। अनि अब चाहिँ सरासर जान्छु, रुममा जान्छु, बस्छु है। बेलुकाको लागि सब्जीहरू पनि काटिसकेको छ, कामसाम सकिसकेको छ है। अब आनन्द छ है। अब जाने हो, छेउमा वाइफाई छँदैछ, नेट चलाउँदै बस्ने, त्यही हो, खासै काम छैन अरू होइन। त्यही हो गाइज। सो गाइज म चाहिँ अहिले सरासर रुम जाँदैछु है। अनि केटाहरू पनि आएन, केटाहरू आएको भए चाहिँ अलिक एकछिन बसेर घुमघाम गरेर जानुहुन्थ्यो। के गर्नु अब एक्लै छ होइन। त्यही हो, दसैँ लाग्यो केटाहरू सबलाई है। हाम्रो चाहिँ दसैँ पनि यस्तै भइगयो है। के गर्नु, मनाउँछु भनेर सोचेर मात्रै पनि त हुँदैन है, अलिकति समस्या त्यस्तै हुन्छ है। त्यही हो सबैको। सो गाइज अहिले चाहिँ म रुम आइपुग्न आँटेँ है। एक्लै लखर लखर आउँदैछु। सुनसान छ क्या अहिले त यहाँ वरिपरि कता कोही छैन है। अस्तिसम्म अब यता जताततै हल्लै हल्ला है, यता हुँदा यता हिँड्दा उता हिँड्दा मान्छे मान्छे हुन्थ्यो।
अहिले त जहाँ गयो नि कोही नभए जस्तो हुन्छ है, सबैजना गइसक्यो। अनि रुममा पनि अब सायद कोही नै छैन होला, कोही छैन। लास्टमा दाईहरू, एकजना दाई हुनुहुन्छ, म एउटा रुममा दुईजना, अरू बेला अब 10 11जना 12जना बस्ने बानी है। अहिले त कोही नभएको जस्तो हुँदो रहेछ। सुरुमा चाहिँ मलाई पनि घर जाउँ घर जाउँ लाग्थ्यो, घर जानु जाउँ चाहिँ होइन, अहिले चाहिँ त्यस्तो लाग्छ। अब सुरुमा चाहिँ घर जानु मनै लाग्थेन है, केटाहरू सबै हुन्थ्यो, रमाइलो यतै रमाइलो हुन्छ नि त भन्यो। लास्टमा केटाहरू चाहिँ सबै गयो होइन, सबै जाँदाखेरि त आफूलाई पनि जानु मन लाग्दो रहेछ कि अब यहाँनिर कोही पनि हुँदैन नि त, जानु मन लाग्दो रहेछ, के गर्नु, तर टाढो छ है घरै। जे भए नि केटाहरू घर गए, जो जो गए है, जानेहरूलाई म ह्याप्पी दसैँ भन्न चाहन्छु केटाहरूलाई, सब साथीहरूलाई है। अनि सम्झिरहेको छु है, बबाल दसैँ मनाएर आउनु केटा हो है, होइन, चिनेको नचिनेको सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। त्यो गाइज अहिले म चाहिँ रुम पनि आइपुग्न आँटेँ फाइनल्ली। सो गाइज म चाहिँ अहिले चाहिँ रुम पनि आइसकेँ अनि कपडा सपडा पनि चेन्ज गरेर बसेँ है। अब चाहिँ म खाजा खानु जान्छु है। रुममा नि कोही छैन, म एक्लै छु है। दाइ अघि दाइ आउनु भएको रहेछ, दाइ पनि गइसक्नुभयो खाजा खानुलाई। अब म जान्छु अनि खाजा खान्छु अनि आउँछु, फेरि बस्छु है। हाम्रो काम बिहानै सक्यो नि त, बिहान बेलुकाको सबै काम बिहान 10 बजीतिरै सकेको है। 7 बजीतिर गयो, 10 बजीतिर काम सक्यो, आयो, दिउँसोभरि बस्यो है। के गर्नु, यस्तै छ, इन्जोय नै छ, अब के गर्नु त है। दसैँतिर पनि अब घर गइ भएन, के गर्नु है, यतैतिर बस्यो, इन्जोय गर्यो अब एक दुईजना साथीहरू दाइहरूसँग है। त्यस्तै हो, के गर्नु, दसैँ मनाउनु पाइएन, मन त दुख्छ नि हल्का, के गर्नु तर होइन। ठिकै छ, केही छैन अब है, कुनै दिन मनाइएला नि त बबाल होइन। पहिला पनि दसैँ मनाएको हो, अब दसैँ अहिले मनाए पनि अब बच्चामा जस्तो हुँदैन है। बच्चामा बेग्लै रमाइलो हुने, त्यो बच्चामा है मम्मी बुवाहरूले कपडाहरू किनिदिनु हुन्थ्यो नयाँ नयाँ है, बेग्लै फिलिङ हुने है त्यो समयमा है, बेग्लै मजा लाग्ने। अहिले त खै खासै है के समस्या आइपर्ने, अब त आफ्नो जिम्मेवारी आफैले बोक्नुपर्ने हुन्छ नि त है, कामको चिन्ता हुन्छ उता के को है, बच्चा बेला जस्तो हुँदैन, त्यही भएर पनि होला होइन। अनि यस्तै छ अब, ठिकै छ। अब तिहारमा चाहिँ छुट्टी मिल्यो भने तिहारतिर चाहिँ घर गइन्छ होला होइन। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है, जो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जे छ त्यसैमा रमाउँ, अब जसरी हुन्छ त्यसरी नै खुसी बनौँ होइन। अब सबैले दसैँ मनाउनु पनि त पाउँदैन है, कोही कोही त झन् त्यो विदेशतिर हुनेहरूलाई कस्तो लाग्छ होला होइन, कस्तो लाग्छ। अब नेपालमै बसेर त दसैँ यस्तै हो अब गाइज, यस्तै हो होइन, के बोल्नु र धेरै। सो गाइज त्यही हो, अब म खाजा खानु जान्छु, मेरो खाजा खाने टाइम भयो। नेक्स्ट भ्लगमा भेट्नुपर्छ guys, bye bye, see you again, stay happy, bye.